राधे राधे। आउनुहोस्, अब ज्योतिषकै हाम्रो चर्चा चलिराखेको छ र हामीले यसरी एक अर्कामा चाहिँ लिएदिएको जुन ज्ञान छ यसले चाहिँ हामीहरू सबैको जीवनमा कल्याण होस्, सबैको उद्धार होस् र धेरैभन्दा धेरै व्यक्तिहरूले आफ्नो जीवनमा लाभ लिन पाउन्, त्यही उद्देश्य राखेर मैले चाहिँ यहाँहरूलाई आफ्नो विवेक अनुसार चाहिँ आफ्ना ज्ञानहरू पस्कने कार्य गरिरहेको छु। आज कुरा गरौँ हामीले नियमित गर्ने गरेको जुन भोजन र त्योसँग चाहिँ ग्रहको तालमेल हामीले कसरी राख्ने। अब जस्तो हामीले प्रतिदिन भोजन गरिन्छ, अब त्यसको श्रेष्ठ फल लिनको लागि चाहिँ भोजनको ठुलो भूमिका हुन्छ, महत्त्वपूर्ण भूमिका हुन्छ। अब हामीले के खाँदैछौँ, कति बेला खाँदैछौँ, त्यही तरिकाले नै हामीलाई चाहिँ शरीरलाई चाहिने बल, पौरुष, शक्ति होइन, अब एनर्जी जे भने पनि त्यो हामीलाई प्राप्त हुन्छ। अब यसमा हामीले के गर्नुपर्छ भनेदेखि महादशा जुन ग्रहको चलेको छ त्यसै अनुसार चाहिँ हामीले भोजनको चाहिँ चुनाव गर्नुपर्छ। त्यही त्यही किसिमको चाहिँ हामीले खाद्य पदार्थ सेवन गरियो भनेदेखि त्यो हामीलाई शरीरका लागि धेरै लाभदायक हुन जान्छ है। अब यदि कसैको सूर्यको महादशा चलेको छ भने यस्ता व्यक्तिले सादा भोजन गर्ने हो, धेरै चिल्लो चाप्लो अमिलो पिरो होइन अथवा चाहिँ फास्ट फुड यस्ता चिजहरू खान हुँदैन र हप्तामा एक दिन चाहिँ खास गरेर आइतबारको दिन नुन नखाने हो भने सूर्य ग्रहको राम्रो फल पाइन्छ। खास गरेर कुण्डलीमा सूर्यको स्थिति खराब छ भनेदेखि त्यस्ता व्यक्तिले आइतबार नुन नखाँदा राम्रो हुन्छ है। अब यसै गरेर यदि चन्द्रमाको महादशा चलिराखेको छ भनेदेखि अथवा चन्द्रमा पीडित छ भनेदेखि दुध खान हुँदैन, दुध चाहिँ प्रयोग कम गर्ने, दुधले चाहिँ अब भगवान शिवजीको चाहिँ होइन अभिषेक गर्ने अथवा अरू कसैलाई चाहिँ दुध किनेर दिने खुवाउने, दुधको दान गर्नुपर्दछ। र मानसिक रूपले यदि कुनै पीडित छन् भनेदेखि चाहिँ चन्द्रको महादशा चलेको बेलामा पानी धेरै पिउनुपर्छ र बाहिर जस्तो हामीले अब नुहाउँदा कपडा धुँदाखेरि जुन पानी हामीले प्रयोग गरिन्छ त्यो चाहिँ लिमिटेड तरिकाले प्रयोग गर्नुपर्छ। धेरै अकारणमा धेरै पानी खेर फालियो भनेदेखि हाम्रो चन्द्रमा खराब हुन्छ है। यसमा हामीले मिलाउनुपर्छ। घरमा चाहिँ धारा टोटीहरू टप टप होइन बगेका छन्, चुनी भएका छन्, बिग्रेका छन्, पानी रसाइरहन्छ भनेदेखि त्यसलाई समयमै ठिक गर्नुपर्छ र नुहाउँदाखेरि त्यति नै पानी प्रयोग गर्ने, मुख कुल्ला गर्दाखेरि पनि त्यति नै पानी प्रयोग हामीले गर्नुपर्छ। अब कुरा गरौँ मङ्गल। अब मङ्गलको महादशा यदि चलेको छ भनेदेखि यस्ता व्यक्तिले सुकेको जुन रातो खुर्सानी छ त्यसको पाउडरलाई धेरै खान हुँदैन। अब मङ्गल अशुभ स्थानमा बसेको छ भनेदेखि त त्यो त्याग्नै पर्छ, किनभने त्यो हाम्रो शरीरलाई फेरि नोक्सानदायक हुन्छ है। अन्यथा यदि मङ्गल यदि शुभ छ भनेदेखि फेरि मङ्गलबार चाहिँ त्यो रातो खुर्सानी नखाने, अरू बार चाहिँ फेरि खाँदा हुन्छ। राधे।